हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम।
तपाईँ आज यो तारकेश्वर नगरपालिकामा किन आउनुभयो?
आज म यो तारकेश्वर नगरपालिकामा तपाईँको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको चाहिँ नि मेयरको क्यान्डिडेट भएर म यहाँ आएको छु।
तपाईँको शुभ नाम?
लवकुमार बस्नेत।
लवकुमार बस्नेत।
हजुर।
तपाईँ हाल कहाँ बस्नुहुन्छ?
हाल म चाहिँ नि तारकेश्वरको 9 नम्बर मनमाइजू 4 घरे भन्ने ठाउँमा बस्छु।
अनि तपाईँले एकीकृत समाजवादीबाट किन मेयर पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ?
मैले किनभने यो तपाईँले ठिकै प्रश्न राम्ररी सोध्नुभयो। मैले चाहिँ नि तपाईँको मेयर पदमा किन दिएँ भने यो अहिले जुन तारकेश्वरमा जुन चाहिँ नि 74 सालमा जुन चाहिँ नि स्थानीय चुनाव भएर जुन चाहिँ जनप्रतिनिधिहरू आउनुभएको थियो र त्यसको 5 वर्षको मैले गतिविधि हेर्दाखेरि त्यति बेलामा जुन म नेकपा एमालेमा थिएँ र त्यति बेला म चाहिँ तपाईँको एउटा निर्वाचन परिचालन कमिटीको चाहिँ एउटा मेम्बर र म एउटा चाहिँ नि तपाईँको आर्थिक फाँटको चाहिँ नि संयोजक भएर म नेकपा एमालेमा मैले काम गरेको थिएँ। र जहिले मैले त्यो काम गर्दाखेरिको जुन चाहिँ नि हामीले छानिरहेको जनप्रतिनिधिबाट यो तारकेश्वर नगरपालिका चाहिँ नि यो स्थानमा पुर्याउनु पर्छ भन्ने चाहिँ नेकपा एमालेको जुन भिजन थियो त्यो भिजन अन्तर्गत म त्यस बेलामा चाहिँ नि म त्यस नगरपालिकाको म पार्टीको अध्यक्ष थिएँ र मैले त्यति बेलामा चाहिँ नि विभिन्न भिजनहरू चाहिँ मैले हाम्रा जनप्रतिनिधिलाई दिइराख्दाखेरि र पार्टीको कुराहरू केही पनि सुनाइ भएन र जुन चाहिँ नि पार्टीले हिजो लिएको कुराहरू जुन यो तारकेश्वरलाई बनाउनु पर्ने थियो, त्यहाँका जनताहरूले जुन सुख पाउनु पर्ने थियो, जुन त्यहाँको सुविधा लिनुपर्ने थियो, त्यो सुविधाबाट चाहिँ पुरै वञ्चित भएको भन्ने कुरा चाहिँ हामीलाई आभास भयो। र त्यस कारणले चाहिँ त्यसपछि तपाईँको नेकपा एमालेबाट तपाईँको समाजवादी भन्ने चाहिँ यस पार्टी भन्ने चाहिँ तपाईँको गठन भएको छ र त्यसको मार्फतबाट चाहिँ त्यसको प्रतिनिधित्व गरेर चाहिँ नि यो तारकेश्वरको चाहिँ नि मुहार बदल्नको हिसाबले चाहिँ नि म यहाँ अहिले चाहिँ नि तपाईँको मेयरको पदमा चाहिँ नि म अहिले उपस्थित भएको छु।
यदि तपाईँले तारकेश्वर वडामा तारकेश्वरमा जित्नुभयो भनेदेखि तपाईँले राम्रा काम 5वटा के गर्न चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ?
एकदमै मलाई तपाईँले त्यो प्रश्न नसोध्नु होला कि भन्ने मलाई एकदमै लागिरहेको थियो, तपाईँले सोध्नुभयो, धन्यवाद। म फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले यो तारकेश्वरमा मेयर भएँ भने होइन, म हुन्छु। यहाँ तारकेश्वर नगरपालिका पुरा जनताहरूको मलाई सपोर्टिङ छ र त्यस भएर आज म यहाँ चाहिँ तपाईँको नाम दर्ता गर्न आइरहेको छु। र मैले फर्स्टमा गर्ने भनेको चाहिँ नि तपाईँको यो जुन चाहिँ नि तपाईँको करप्सनहरू भएका छन्, यी करप्सनलाई चाहिँ मैले मेरो 5 वर्ष मेरो कार्यकाल हुनेछ र ती 5 वर्षमा चाहिँ नि तपाईँको 20 20 20 20 गरेर चाहिँ म तपाईँको चाहिँ 5 वर्षमा चाहिँ नि 0% चाहिँ मैले करप्सन पुऱ्याउने छु। र एउटा त्यो। र अर्को कुरा भनेको के हो भने जुन चाहिँ नि तपाईँको तारकेश्वरमा जुन प्रशासनहरू चुस्त हुनुपर्थ्यो र त्यहाँका चाहिँ नि सेवाग्राहीहरूले जुन चाहिँ नि सेवा इमिडिएटली पाउनु पर्ने थियो र त्यस कारण ती इमिडिएटली एउटा नक्सा पास गर्दाखेरि 1.5-2 महिना चाहिँ नि त्यहाँका चाहिँ नि भनौँ न त्यो जसको पास गर्नु पर्ने ती मान्छेहरू अल्मलिएर दुनियाँ भएर हामीलाई पनि फोन गर्ने भएको हुनाले र मैले त्यहाँ चाहिँ प्रशासनमा चाहिँ त्यति चुस्त र जनताको हितमा काम नभएको मलाई आभास भयो र त्यसलाई चाहिँ मैले चुस्त बनाउने छु।
तपाईँले जुन गएको कोरोनामा तपाईँको तारकेश्वरमा तपाईँले कस्ता किसिमका काम गर्नुभयो जनताको माझमा जानको लागि?
गएको कोरोनामा पक्कै पनि हामी सबैलाई त्यो छोयो र यो विश्वव्यापी नै भयो र त्यसकोमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने जनप्रतिनिधिहरूलाई तपाईँको परिचालन गऱ्यौँ र जनप्रतिनिधिहरूलाई परिचालन गरेर त्यसमा हामीले एजेन्टहरू चाहिँ हामीले एकदमै जुन चाहिँ नि हामीले त्यहाँ उहाँहरूलाई चाहिँ एउटा एजेन्टहरूलाई चाहिँ हामीले जुन हामीले मुभ गऱ्यौँ होइन, र हामीले प्रत्येक वडामा र प्रत्येकमा चाहिँ नि हामीले प्रहरीसँग पनि लिएर साँझ गरेर र उहाँहरूसँग पनि हामीले साथ गरेर हामीले चाहिँ नि तपाईँहरू बाहिर ननिस्किदिनुहोस्, तपाईँहरू भित्र बसिदिनु हो, तपाईँहरू सेफ हुनुभयो भने हामी पनि सेफ हुन्छौँ भन्ने हिसाबले उहाँलाई एवेरनेस गरेर चाहिँ नि हामीले भित्र राख्यौँ र हामीले तपाईँको खानेपानीदेखि लिएर हरेक कुराहरू चाहिँ नि हामीले विभिन्न जुन चाहिँ नि खाद्य सामानहरू चाहिँ नि जुन चाहिँ नि हामीले उहाँहरूलाई चाहिने सामान चाहिँ हामीले एकदम टाइम दिएर पसल खोलेर त्यो पनि हामीले चाहिँ तपाईँको एउटा सामाजिक दूरी कायम गरेर र सबलाई मास्क र सेनिटाइजर नगरिकन नगर्नुहोस्, कसैले अति आवश्यक परेर हिँड्नुपर्ने छ भने तपाईँको सेनिटाइज गरेर र तपाईँको प्रहरीलाई खबर गरेर त्यहाँका चाहिँ तपाईँको स्वयंसेवकीहरूलाई खबर गरेर त्यो काममा चाहिँ तपाईँहरू लाग्नुहोस् भनेर चाहिँ हामीले चाहिँ नि विभिन्न ठाउँमा चाहिँ हामीले एवेरनेसको कामहरू गरेको।
अहिले तपाईँको जुन गठबन्धनको आधारले चाहिँ एकीकृत समाजवादीको जित हुन्छ भनी वाह वाह छ, तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ तारकेश्वर नगरपालिका जनताहरूलाई?
यस्तो यो कुरा के हुन्छ भन्नु होला भने म हिजो चाहिँ तपाईँको 49 र 54मा म जनप्रतिनिधि भइसकेको मान्छे, त्यस कारणले मलाई ती जनप्रतिनिधि मैले 10 वर्ष काम गर्दाखेरि त्यहाँका जनताहरूले यसले कसरी काम गर्छ भन्ने कुरा पनि मलाई मूल्याङ्कन गर्नुभएको छ, एउटा त्यो। र अर्को आधार भनेको चाहिँ नि के हो भन्नु होला भने हामीले हिजो पनि हामीले जनताको हकहितमा, सार्वजनिक कुराहरूमा र तपाईँको बाटाघाटाका कुराहरूमा हामीले चाहिँ नि एकदमै चाहिँ तपाईँको चाहिँ नि हामी सबैले समेटेर हामीले काम गरेर चाहिँ यो नगरपालिकामा धेरै कुराहरू चाहिँ यहाँका जनप्रतिनिधिहरूलाई हामी सहयोग गरेका थियौँ, गरेका पनि छौँ र अहिले पनि हामी गर्दैछौँ। र यहाँका तपाईँको खानेपानीदेखि लिएर हरेक कुराहरूलाई अहिले हामीले गरिरहेछौँ। र अहिले हामीले भर्खरै चाहिँ तपाईँको चाहिँ खानेपानीको लागि चाहिँ हामीले 20 लाख रुपियाँ दाम लिएर आएर अहिले हामी लोकतान चोकमा एउटा चाहिँ हामीले डिप बोरिङ गर्न लागिरहेको छौँ। त्यहाँका मान्छेहरू पानी एकदमै हाहाकार भए र त्यस कारण त्यो कामहरू हामी गर्दैछौँ। र हामीले हिजो गरेको कामहरूको मूल्याङ्कन गर्दाखेरि पनि र अहिले समाजवादीमा चाहिँ नि तपाईँको व्यापक चाहिँ नि हाम्रा एकदमै राम्रा चुस्त हाम्रो चाहिँ कार्यकर्ताहरू, हाम्रा नेताहरू भएको कारणले गर्दाखेरि यो तारकेश्वरमा चाहिँ नि तपाईँको नेकपा एकीकृत समाजवादीले चाहिँ नि पक्कै पनि जित सुनिश्चित गर्छ। धन्यवाद उद्घोषक कमरेडलाई। 2079 सालको स्थानीय निर्वाचन अन्तर्गत तारकेश्वर नगरपालिकाको आज हामी वडा नम्बर 1 मा गठबन्धनको तर्फबाट यस कार्यक्रमका सभापतिज्यू र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कमरेड हिमाल शर्माज्यू र अर्का दुवै कमरेड्स र उपस्थित सम्पूर्ण कमरेडहरूलाई म गठबन्धन तर्फबाट यहाँहरूलाई म क्रान्तिकारी लाल सलाम अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म आज नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएको युवा कमरेडहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तर आज यो बधाई मैले दिइरहँदाखेरि यो खादा ओढ्ने र हात मिलाउने मात्रै काम यो ठुलो कुरा होइन। भोलि यो युवाहरूले पार्टीमा चाहिँ जुझारु तरिकाले लागेर र जनताका चाहिँ दुःख सुखमा साथ दिएर र यो चाहिँ नि साङ्लालाई चाहिँ तपाईँको आम परिवर्तन गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसरी अगाडि बढेर यो जनताको मन जित्यो भने चाहिँ नि यो आज खादा र अबिर लगाएको चाहिँ नि यसको सार्थक चाहिँ हुन्छ। त्यसकारण म चाहिँ उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, आजबाट पार्टीमा निरन्तर लाग्नुहोस् र यो पार्टीलाई माथि पुर्याउनुहोस् र यो पार्टीले यो देशको र यो जनताको हक हितमा काम गर्नेछ भन्ने म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म धेरै कुरा बोलिरहन्न, मलाई उद्घोषक कमले नै कम बोल्नु भनिसक्नु भएको छ। सम्भवतः हामी यहाँ उपस्थित भएका मान्छे पनि एक विभिन्न रोजगारमा हामी गरेका छौँ र त्यस अन्तर्गत केही पर्न गयो भने यहाँले अन्यथा मसँग नलिनु होला भन्ने म यहाँलाई पहिल्यै माफी माग्न चाहन्छु। जुन चाहिँ हाम्रो यो अहिले किटपुर, काभ्रेस्थली, केही पर्सन धर्मस्थली र केही साङ्ला पर्सनहरूमा चाहिँ हामीले हिजो चाहिँ तपाईँको बाइपासबाट हेरिरहँदा, हिजो मनमाइजूबाट फर्केर हेरिरहँदाखेरि, हामीले तल्लो भेगबाट फर्केर यो ठाउँमा हेरिरहँदाखेरि पुरा चाहिँ नि हरिया जङ्गलहरू र त्यहाँबाट कलकल कलकल पानी झरेको ती पानीहरू चाहिँ हामी खान पाउँथ्यौँ। आज हामीले त्यो हेऱ्यौँ भने सेतो बालुवाको ढिस्को बाहेक हामी केही देख्दैनौँ। र तपाईँले कल्पना गर्नुहोस्, यस्तै जनप्रतिनिधि फेरि अर्को 5 वर्ष 10 वर्ष आएर यो डाँडाहरू चाहिँ सबै सिद्धियो भने योभन्दा 10-15 वर्ष तपाईँ हाम्रो चाहिँ स्थिति के होला, तपाईँहरू छातीमा हात राखेर सम्झिनुहोस्। यो असाध्यै भयावह छ। उपस्थित कमरेडहरू, यसमा हामी संवेदनशील हुने कि नहुने र विभिन्न प्लटिङ गर्ने कुरामा विभिन्न हाम्रा यहाँ भएका हिजो पुर्खाले बाउ बाजेले हाम्रा पुर्खा हाम्रा चाहिँ नि सङ्घ संस्थालाई चाहिन्छ भनेर सार्वजनिक जग्गा राखिदिएका जग्गाहरूबाट प्लटिङमा बाटो खोलिएको छ। त्यो बाटो खोलिएको बाटो यहाँले कतिको हेर्नुभएको छ? तर त्यसकारण तपाईँहरूको हामीलाई साथ चाहिन्छ। ती सबै हामी निर्वाचित भएर आइसकेपछि हामीले हेर्नेछौँ। विभिन्न चाहिँ तपाईँको चाहिँ प्लटिङमा चाहिँ 50-50को योजना पैसा हालेको छ भन्ने पनि सुनेको छु मैले। त्यसकारण नगरपालिकाले जनताले कर तिरेको पैसा चाहिँ त्यहाँ चाहिँ प्लटिङमा बाटो खोलिदिएर जनताको करको पैसाले चाहिँ उनीहरू चाहिँ प्लटिङमा चाहिँ तपाईँको विशेष धन कमाइरहनु भएको छ भन्ने पनि मैले सुनिरहेको छु। यो कुरामा चाहिँ हामी जनप्रतिनिधिले हेरेन भने यो युवाहरूले, यहाँ बस्ने बासिन्दाहरूले यो जनप्रतिनिधिहरूले तपाईँले झकझकाउनुपर्छ र टेबिल ठोक्नुपर्छ, पर्यो भने गरेन भने कालो मोसो पनि तल्नुपर्छ।
वाह, ताली बजाउँ।
यो चाहिँ शक्ति तपाईँहरूसँग हुनुपर्छ। तपाईँहरूको शक्तिले चाहिँ यो जनप्रतिनिधिले केही काम गर्न सक्छ, नत्र सक्दैन। तपाईँहरूले भोट दिएर पठाएको जनप्रतिनिधिले भोलि कहीँ पनि कुनै दुरुपयोग गरेर दायाँ बायाँ गर्यो भने तपाईँहरूले भोट दिएको मान्छेको पनि टाउको निहुराउनु पर्ने स्थिति आउँछ। त्यसै कारण यो टाउको ननिहुराउनुको लागि हामी सबैले चाहिँ नि यो करप्सन नगर्नको लागि चाहिँ तपाईँ जनताहरूले सधैँ यो जनप्रतिनिधिहरूलाई सधैँ उम्ला ठडाइरहनु पर्छ। म यहाँहरूसँग रिक्वेस्ट गरेँ। यो एउटा कुरा रह्यो। र अर्को कुरा हाम्रो धेरै छैन, दुई तिनवटा बुँदाहरू छ। त्यो भोलि अहिले भन्नुभन्दा पनि भोलि हामीले काम गरेर देखाउनु छ। अहिले हामीले बोलेर धेरै पनि भोलि काम नगर्ने भने त्यसको अर्थ रहन्न। हिजो जनप्रतिनिधि पनि सबै त्यसै भनेर आँगनमा भोट माग्न आउँथे, तर भोट मागेर गयो। अहिले लास्टमा यिनीहरू आएको पनि के फरक, जुन जोगी आयो नि काने चिनेको भन्नुपर्ने कुरा चाहिँ हामी गर्दैनौँ। यो कुरा चाहिँ तपाईँहरूसँग मैले प्रतिबद्धता जाहेर गरेँ। एउटा कुरो भनेको हामीले जुन पनि यो तारकेश्वर अन्तर्गत भित्र रहनु भएको हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि रगतको समस्या पर्यो भने यो रगत चाहिँ हामीले ब्लड ब्याङ्कसँग गएर, नगरपालिकाले ब्लड ब्याङ्कसँग गएर तपाईँको हामीले कोअर्डिनेसन गरेर जसलाई पनि यो तारकेश्वरभित्रको मान्छेलाई ब्लड चाहिएपछि ब्लड ब्याङ्कले चाहिँ त्यो रगत फ्री दिने र त्यो फ्रीको त्यसको पैसा नगरपालिकाले तिर्ने। हाम्रो मेन एजेन्डा भनेको यो। र अर्को एजेन्डा भनेको हाम्रो के हो भने अहिले हामीलाई छ, अहिले चक्रपथ एरियामा राम्रा राम्रा हस्पिटलहरू पनि छन्, प्राइभेट हस्पिटलहरू, तर हामीले यहाँ कुनै पनि मान्छेलाई बिरामी हुँदाखेरि हामीले इमिडिएटली त्यो हस्पिटलमा पुऱ्याउनु पऱ्यो भने लगभग अहिले साङ्लाबाट त्यहाँ पुऱ्याउनु पऱ्यो, गोङ्गाबु पुऱ्याउनु पऱ्यो भने हामीलाई लगभग 1.5 घन्टा लाग्छ। किन लाग्छ 1.5 घन्टा भने हाम्रो ट्राफिक जाम यहाँहरूले देखिहाल्नु भएको छ। मनोहर तीर्थमा त्यस्तै जाम छ, बाइपासमा त्यस्तै जाम छ, यो चाहिँ नेपाल टारमा त्यस्तै जाम छ। जामको कारणले गर्दाखेरि हाम्रो ज्यान चाहिँ बिचमा गुमाउनु पर्ने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि हामी निर्वाचित भइसकेपछि हामीले एक वर्षभित्र नै हामीले चाहिँ यो तारकेश्वरको बिच सेन्टरमा परेर हामी चाहिँ नगर हस्पिटल एउटा चाहिँ बनाउने छौँ। त्यहाँ प्राथमिक उपचार कमसेकम कतिको बेडको 10 बेडदेखि 15 बेड कति बनाउन सक्छ, त्यो हामी इमिडिएटली अगाडि बढाउनेछौँ भन्ने यहाँहरूसँग प्रतिबद्धता म जाहेर गर्छु। र अर्को कुरा भनेको यो अहिले जुन डाँडा काँडाहरू भत्काएर जुन चाहिँ बालुवा फिल्टर गरेर यहाँबाट बालुवा गइरहेको छ र हाम्रो यो डाँडा काँडाहरूको दुर्गति भइरहेको छ, त्यसलाई चाहिँ इमिडिएटली रोक्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ छ। त्यसकारण यहाँहरूको यो मलाई साथ चाहिन्छ, यसमा मैले अगाडि बढेर यसलाई काम गर्नेछु, हाम्रो टिमबाट अगाडि बढेर यसलाई काम गर्नेछु भन्ने पनि म यहाँसँग प्रतिबद्धता जाहेर गर्नेछु।
हस्, तपाईँको जितको लागि हामी पनि शुभकामना दिन चाहन्छौँ र तारकेश्वर नगरवासीको तर्फबाट पनि चाहिँ तपाईँको जित भइसकेपछि हामी फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।
हस् त, हस्, धन्यवाद।
तपाईँको जित सुनिश्चित होस्, राम्रो होस्। हस् त, धन्यवाद।